पाइप गइसकेको छ है। यो यसरी पाइप फर्स्टमा ग्यास ल्याउँदा हामीले डेट हेरेर ल्याउने गर्नुपर्छ। डेट हेर्नु आउँछ हजुरलाई?
कहाँ कहाँ हो डेट लेखे, कहाँ लेखेको?
त्यसैमा देखाउँछ सिलिन्डरमा।
यो कुनै पनि तिनवटा पाताको एउटा पातामा लेखा हुन्छ। यहाँ छ नि C29 भनेर लेखेको, यहाँभित्र यहाँ हेर्नुहोस्, यो 2029सम्म प्रयोग गर्न मिल्ने ट्याङ्की भने हो।
ए।
अनि तपाईँको ग्यास कति हुन्छ थाहा छ?
खै 17-18 किलो हुन्छ कि हो?
कस्तो?
18 किलो हो?
15 पोइन्ट कति?
हुँदैन।
14 किलो 200 ग्राम ग्यास हुन्छ।
ए, सबै ग्यासको त्यही हो?
15.5 भनेको यो ट्याङ्कीको वेट हो फलामको, अनि 14.2 भनेको ग्यास।
ए अँ अँ।
ए।
अब त्यो ग्यास 14.2 केजी आयो कि आएन भन्ने हामीलाई जानकारी हुँदैन, नाप्ने त हुँदैन हामीलाई।
त्यसै ग्यासमा चोरी ठगी कालोबजारी भयो भनेर चाहिँ मिटर आयो क्या। मिटरले देखाउने भयो कति केजी छ, के छ, कहिले सकिँदैछ, जमेको सबै कुरा देखाउने भयो।
अस्ति आएको ग्यास हो कि क्या?
हजुर,
अँ अँ।
सेफ्टी सम्बन्धी हो। ग्यासमा आगलागी दुर्घटना जस्तै अस्ति सांसद चन्द्र भण्डारी घर आउँछ आउँछ,
गरेर हुन्छ।
खुलै छोड्दा नि हुन्छ।
अब यहाँ आगो लगाएपछि डराउनु त हुँदैन।
अलिक खाएर।
अहिले यो मिटर भनेको तपाईँको हामीले नयाँ ग्यास ल्याउँदा भरि आयो कि आएन, अब पुरै सकियो सकिएन, कति सकिएछ,
आज 10-12 वर्ष अगाडि यो मिटरको आएको थियो, त्यो रिताहरूले त राखेको पनि हो।
त्यो 10 वर्ष 12 वर्ष चाहिँ भयो प्रयोग भएको नेपालमा।
अनि ग्यास जमेको छ छैन, सबै जानकारी गराउने हो मिटरले है।
थाहा छ।
कसरी गर्छ भन्दा अब यसमा ग्यास कति छ अहिले थाहा छ?
थाहा छैन,
अस्ति भर्खरै जोडेको हो।
अब भर्खर जोडेको मान्छे भन्नुभयो कति छ हामीलाई त थाहा छैन नि।
थाहा छैन।
अब यसले कति छ चेक गरौँ है त। तपाईँको ग्यास आधाभन्दा पनि बढी छ।
कहाँ छ, कसरी थाहा हुन्छ?
अब यो भरि भएको भए यहाँ आउँथ्यो, अहिले यहाँसम्म छ, यताबाट सकिँदै सकिँदै गएर निलोमा गयो भने पुरै सकियो। पहेँलोमै छ सुई, चुल्हा बलेन भने यो जमेको छ ग्यास भन्ने जानकारी गरायो है। यसलाई घाममा राख्ने अथवा तातोमा पानीमा राखेर पकाउने, खाना पछि यसलाई भित्र नदिने,
अनि यो फुल छ भनेपछि यहाँ पुग्छ?
फुल्छ भने यहाँ आउँछ।
हरियोको हाईमा आउने भयो, हाई लेखेको
अब यो यसरी सकियो भनेपछि पुरै सकियो भने यहाँ आउने है यो।
निलोमा जाने भयो।
अब यो पहेँलोमै छ सुई, खाना पाकेन भने यो ग्यास जमेको छ भन्ने जानकारी गराउने हो। अब यसलाई हामीले यसरी लगायौँ, लगाएर अन गऱ्यौँ। यो अन गर्दा त ग्यास दिन्छ नि यसले। यो अन छ, अन हुँदा यसले ग्यास दियो त, यो अफ हुँदा त दिने भएन। यो अन छ, अन हुँदा पनि ग्यास दियो त दिएन। किन दिएन भन्दाखेरि असुरक्षित छ नि त अहिले। यसलाई सुरक्षित हुनलाई भयो भने मात्रै ग्यास दिने है। अब तपाईँहरूको हामीले पाइप जोड्यौँ भने मात्रै चुल्हामा ग्यास दिने हो। यसले अटोमेटिक हो,
अटोमेटिक।
त्यता
यो पनि बल्छ।
बल्छ बल्छ।
अहिले बेलदेखि उठ्यो आएन, उनीहरूले सफाइ गर्दा
अब यो हामीले खाना पकाइरहेछौँ, हामी कतै बाहिर गयौँ, अब चुल्हाको ककहरू भाँचियो, यो पाइप फुटिदियो। अब कसै घरमा प्लास्टिकको पाइप हुन्छ नि, मुसाले काट्ने, बच्चाहरूले काट्न सक्ने, तेलको छिट्टा परेर पनि प्वाल पर्ने, त्यस्तो अवस्थामा ग्यास लिक भयो भने यो नर्मल खालि रेगुलेटरले ग्यास दिएको दिए गरेर आगो लागि हुने नि त। अब यो हामीले पाइप काटिदियौँ मानौँ, पाइप काट्नु र थुन्ने एउटै त हो नि, फुट्यो मानौँ, निकाल्यौँ, त्यस्तो अवस्थामा चाहिँ यो बन्द गर्नु नपर्ने के, अटोमेटिक आफै बन्द हुने,
फुट्यो मानौँ पाइप, खुला भएको अवस्थामा लिप कहाँबाट पाइप फुट्यो भने त दुर्घटना हुन्छ नि त, होइन?
यसले बन्द गर्नै पर्दैन।
यसमा चाहिँ हुने भएन, आफै अटोमेटिक बन्द हुन्छ,
यो भयो भने तपाईँको बुढाबुढी बच्चाहरू जसले जसरी प्रयोग गरे पनि भयो।
अच्छा,
अनि यसले यो जोड्दा जोड्दै पनि तपाईँ घरमा
किन
यसको कति हो आयु? यसको
यसको आयु 10 वर्ष प्रयोग गर्ने,
किन बोल्नु पऱ्यो बिचमा?
बिचमा बिग्रिन सकिने?
सुन्थ्यो सिट
बिचमा बिग्रियो भने 2 वर्षको ग्यारेन्टी हुन्छ, 5 वर्षको वारेन्टी हुन्छ, सबै कार्ड बिल पाउनुहुन्छ तपाईँले।
बिमा पनि हुन्छ।
अनि त्यसैमा बिमा पनि हुन्छ। यो राखेर तपाईँ घरमा कुनै खालको त्यस्तो क्षति भयो भने 30 लाखदेखि लगेर 1 करोडसम्मको बिमा गर्दै हुन्छ, त्यो हेरेर क्षति अनुसार।
अनि यो बिग्रिनेको टाइम कति हुन्छ? यो मिटर बिग्रिनेको?
यो मिटर बिग्रिँदै बिग्रिन्न,
मिटर त त्यसरी बिग्रिँदैन, मिटर खालि प्रेसरले मिटरको सुई हिँड्ने त हो नि।
काम गरेन, काम गर्ने नगर्ने भन्ने हुन्छ होला नि फेरि।
यो यसको
त्यही त 2 वर्षसम्म ग्यारेन्टी नै भयो। केही समस्या जे फल्ट आए पनि रिप्लेस हुने भयो, नयाँ पाउनुहुन्छ।
5 वर्षको वारेन्टी भयो,
यो पनि रेगुलेटरै हो नि त, होइन?
रेगुलेटर भयो।
रेगुलेटर पनि भयो, सेफ्टी पनि भयो, ग्यास जमेको पनि थाहा हुने भयो। फेरि
अब यसमा हामीले यसरी प्रयोग गर्ने है। यसमा प्रयोग हुने पाइप भनेको तपाईँको त्यो पाइप पनि अलिक राम्रै खालको हो, पाइप त्यही हो। यो यस्तो हुन्छ,
यो र यो त सेम भयो पाइप।
यो भनेको खालि मात्र सेफ्टी।
सेम पाइपै भयो। यो भित्रको ट्युब भनेको लिक्विड नजम्ने सोच्ने भयो, बिचमा फलाम भयो नकाटिने भयो, बाहिर यो फाइबर भयो आगोले नपोल्ने भयो। अनि यसलाई यसरी प्रयोग गर्दाखेरि तपाईँको कहिलेकाहीँ चुल्हा सफा गर्दा दुध उम्लियो, चिया उम्लियो भने यो बाहिरबाट जाने भयो कि यसलाई असर नपर्ने। तपाईँ फुट्यो नि, यसरी फुट्न नपाउने भयो।
छैन, भित्रबाटै छ।
भित्र होइन, तपाईँ यहाँ तल यहीँ पाइप फुटिसकेको देखायो तपाईँको पाइपको काम छैन यहाँ तलै, माथि चुल्हा त छोड्नु तपाईँ।
पाइप फुटेको छ।
पुरै चर्केर हेर्नुहोस् त यहीँ। यो अब माथि त धेरै भयो होला यो।